नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, केही साता अघि हामीले नेपाल र नेपालीको प्रतिष्ठासँग जोडिएको एउटा खबर देखाएका थियौं। हिन्दू धर्मको सर्वोच्च पद शंकराचार्य चयनका क्रममा एक नेपाली महिलाको उपस्थिति र बलियो पहिचानको खबर थियो त्यो। अहिले धेरैको चासोको विषय बनेको छ उनको यात्रा कहाँ पुग्यो र कहिले यसको टुङ्गो लाग्दैछ भन्नेमा। हो, उनै हेमानन्द गिरी यति बेला शंकराचार्यको पदवी नजिकै पुगेकी छिन्।
छनौटको लागि त अब प्रक्रिया सिद्धिसक्यो। अब सिद्धिएर मसँग प्रतिस्पर्धी जो हुनुहुन्थ्यो स्वरूपानन्दजी, उहाँले सुप्रिम कोर्टमा याचिका दायर गर्नुभएको थियो। त्यो याचिका पनि उहाँको फिर्ता भइसक्यो। त्यसकारण अब सबै कुरा प्रक्रिया सिद्धिसक्यो, रुद्राभिषेक हुने विषय हो। अब शंकराचार्य हुने, गादीमा बस्ने, अभिषेक गर्ने, त्यति मात्रै बाँकी छ। र सर्वप्रथम मलाई खोजेर निकाल्ने काम एबी न्युजले गरेको छ। म चुप लागेर भारतको जुन प्रक्रियामा म आबद्ध थिएँ, त्यो प्रक्रियाबाट छनौटबाट म माथि आउँदै थिएँ, तर भारतको मिडियाहरूले धेरै उछालेका थिए यो कुरालाई, तर नेपालको मिडियाले थाहा पाएको थिएन। म चुप लागेर बसिरहेको थिएँ, भारतकै पर्खाइमा बसिरहेको थिएँ। तर मलाई यहाँ सुमन सबको जनजन सुमन पुग्ने र मलाई मेरो कुरा नेपालको अन्तिम व्यक्तिसम्म पुर्याउनका लागि मद्दत धेरै मिडियाले गरेका छ। त्यसमध्येमा सबभन्दा पहिला चाहिँ मलाई निकाल्ने काम एबी न्युजले गरेका छ।
एउटा यस्तो देश जहाँ ऋषि मुनिहरूले तपस्या गरे, भगवान गौतम बुद्ध, सीता, परशुराम, व्यास, विश्वामित्रको जन्मभूमि, राजा जनकले राज्य गरेको भूमि हो हाम्रो देश नेपाल। सनातन धर्मको आधार नेपालमा यस्ता धेरै तपस्वी जन्मिएका छन् जसले नेपालमा मात्र होइन विश्वमा नै ज्ञानको प्रकाश फिजाएका छन्। र आज हामी त्यस्तै एक व्यक्तित्वको चर्चा गर्दैछौं। हो, हामी शंकराचार्यको यात्रामा रहेकी साध्वीको चर्चा गर्दैछौं। धार्मिक क्षेत्रमा उनको गौरवपूर्ण यात्राको वर्णनले प्रत्येक नेपालीको छाती गर्वले फुल्छ। र आज पनि हामी हेमानन्द गिरीको त्यही गौरवपूर्ण यात्रामा केन्द्रित छौं। शंकराचार्य हिन्दू धर्मको सर्वोच्च धर्मगुरु। बौद्ध धर्ममा दलाई लामा अनि ईसाई धर्मका पोप जस्तै हिन्दू धर्मको सर्वोच्च व्यक्तिलाई शंकराचार्यको उपाधिले सम्मानित गरिन्छ। यस परम्पराको सुरुवात आदि गुरु शंकराचार्यले गरेका हुन्। उनले सनातन धर्मको प्रतिष्ठा रक्षाका लागि भारतको चार क्षेत्रमा चार मठ स्थापना गरेका थिए। ज्योतिर्मठ, गोवर्धन मठ, श्रृंगेरी शारदा पीठ र द्वारिका मठ। ज्योतिर्मठ जोशी मठ अर्थात भारतको उत्तराखण्ड राज्यमा छ। त्यस्तै गोवर्धन मठ पुरी अर्थात भारतको पूर्वी राज्य उडिसामा छ। श्रृंगेरी शारदा पीठ श्रृंगेरी अर्थात भारतको दक्षिणी राज्य कर्नाटकमा र द्वारिका पीठ द्वारिकामा रहेको छ। आदिगुरु शंकराचार्यले आफ्ना शिष्यलाई चार मठको शंकराचार्य पदमा नियुक्त गरेपछि नै चार मठमा शंकराचार्य पदको परम्परा चलिआएको हो। यद्यपि पछिल्लो समय भारतका अन्य स्थानमा पनि शंकराचार्य पद राख्दै मठको स्थापना गरिए पनि वास्तविक शंकराचार्य भने यी चारै मठको शंकराचार्य पदमा आसीनलाई मात्र मानिन्छ। शंकराचार्यले चार पीठको स्थापना गर्दा नै यसको शंकराचार्यको चयन प्रक्रिया र सञ्चालनलाई लिएर नियम नै बनाएका थिए। त्यति बेला पीठको अनुशासनबारे लेखिएको पुस्तकलाई मठाम न्याय भनिन्छ र मठाम न्याय अनुसार शंकराचार्य बन्नको लागि सन्यासी हुनु आवश्यक छ।
शंकराचार्य बन्नको लागि गृहस्थ जीवनको त्याग, मुण्डन, आफ्नो पिण्डदान, गेरु वस्त्र, विभूति, रुद्राक्षको माला धारण आवश्यक हुन्छ। त्यस्तै शंकराचार्य बन्न तन मन पवित्र भएको, आफ्ना इन्द्रियलाई जितेको, वाग्मी अर्थात शास्त्र तर्क भाषणमा निपुण हुन पनि त्यत्तिकै आवश्यक छ। चार वेदको विद्वानका साथै आचार्य, महामण्डलेश्वर र प्रतिष्ठित धार्मिक सभाको सहमति र काशी विद्वत परिषदको स्वीकृति पछि नै शंकराचार्यको पदवी मिल्ने उल्लेख गरिएको छ मठाम न्यायमा। हो, शंकराचार्य चयन प्रक्रिया निकै जटिल मानिन्छ र यही जटिल यात्राको मार्फत शंकराचार्यको पदवी पाउन एक नेपाली छोरी यात्रारत छिन्। प्रमुख चार स्थल मध्ये भारतको उत्तराखण्डको ज्योतिर्मठको शंकराचार्यका लागि नेपाली छोरी हेमानन्द गिरीले आफ्नो दावेदारी प्रस्तुत गरेकी हुन्। हिन्दू धर्म अर्थात सनातन धर्मको सर्वोच्च पद शंकराचार्य अर्थात धार्मिक आस्थाको एक सर्वोच्च पद। पवित्रता र प्रतिष्ठासँग जोडिएको शंकराचार्य चयनको चर्चा यति बेला शिखरमा छ। नेपालबाट मात्र पहिलो पटक होइन, विश्वबाट नै पहिलो हुन् उनी शंकराचार्यको छनौट प्रक्रियामा सामेल हुने। पहिले पहिले पुरुष मात्र शंकराचार्य हुने चलन भए पनि अहिले महिलाले पनि शंकराचार्यको पदवीको लागि आफ्नो दावेदारी प्रस्तुत गरेपछि धार्मिक क्षेत्रमा हेमानन्दको दावेदारीलाई विशेष चासोको साथ हेरिएको छ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, शंकराचार्यको छनौटमा पहिलो पटक नेपाल सामेल हुन पाएको छ। सांस्कृतिक परम्परा, वेद, धर्म र धर्मका अनुरागी गुरु, महात्मा, सन्यासी, नागा पुरोहितहरूको संरक्षण गर्न सन्यासीहरूको संगठनले मान्ने प्रमुख गुरु छनौट र त्यसमा पनि एक नेपाली छोरीको दावेदारीले नेपालमा पनि यो विषयले तरंग ल्याइरहेको छ। मोरङको पथरी शनिश्चरेमा बस्दै आएकी हेमानन्द गिरीको शंकराचार्य पदको छनौट प्रक्रियाको अन्तिम चरणमा छिन्। आखिर को हुन् हेमानन्द गिरी, त्यो बुझ्न यो हेरौं। मोरङको पथरी शनिश्चरेकी हेमानन्द गिरी हिन्दूहरूको सबैभन्दा ठूलो पदवी शंकराचार्यको लागि आफ्नो दावेदारी प्रस्तुत गरिरहेकी छिन् र उत्कृष्ट चारमा परेपछि यति बेला उनको चर्चा सर्वत्र छ। माता ब्रह्मेश्वरी गिरिजी महाराज र बुबा पूर्व न्यायाधीश निर्मल कुमार ढुङ्गानाकी छोरी हेमानन्द गिरीको खास नाम हेमा ढुङ्गाना हो। सन्यास जीवनमा सामेल भएपछि उनको नाम बदलियो। विश्वका 9 करोड़ नागा सन्यासीहरू मध्येबाट 6 जना महामण्डलेश्वर भएपछि उनी शंकराचार्यको लागि योग्य भएकी हुन्। शंकराचार्य हुनका लागि विश्वका ठूल्ठूला आचार्य, सन्यासी लगायत 200 जना विभिन्न धर्म गुरूहरूको निवेदन परेको थियो, जसमा 58 जनाको स्वीकृति भएकोमा एकजना मात्र महिला उनी थिइन्। 58 जना मध्येबाट पनि अन्तिम चारमा छनौट भएर उत्तराखण्डको शंकराचार्यको मनोनयनमा उनी परेकी छिन्।
हेमानन्द गिरीको म आमा हुँ र धर्म पनि म सन्यास हुँ र छोरी पनि सन्यास महामण्डलेश्वर भइन् र यिनीले 6 वर्षका उमेरदेखि बैजनाथको कामहरू उठाएर 15 वर्ष 15वटा कामर वर्षेनी कामर जाँदा जाँदा 20 वर्षसम्म 15 कामर विसर्जन गरेको छ। दोस्रो छ उहाँ वैष्णोदेवी गएर 7 वर्षमा नौकेटीमा बसेर यिनले दक्षिणा समाकी छिन्। त्यहाँदेखि यिनी पहिल्यैदेखि धर्मभन्दा अर्थ भन्न हिँड्ने, यी धर्मकै कुरा मात्रै गर्ने भएकी हुनाले यिनको कार्यकलाप धर्मैमा मात्रै थियो।
41 वर्षीय साध्वी गिरीले आफू पनि हिन्दूहरूको सर्वोच्च धार्मिक पद शंकराचार्यलाई योग्य भएको भन्दै आफ्नो दावेदारी प्रस्तुत गरेकी थिइन्। वीरगंजमा जन्मिएकी उनी पथरी शनिश्चरेको रिगुवाबाट पढ़ाई शुरू गरी एमए सम्मको अध्ययन पूरा गरी सन्यासी बनेकी थिइन्।
बच्चा अवस्थामा ज्यादै चकचके चञ्चले थिइन् अनि चकचक गर्थिन्, तर जे गरे पनि पूजा गरेर बस्ने, पूजा गर्ने, फुल टिप्ने, योग गर्ने, अनि पलेटी मार्ने, पछाडिबाट मन्टो यताबाट छिराएर के योग गर्ने, त्यस्तो योगका कामहरू रहेछन्। म त बुझ्दैन थिएँ, योगका कामहरू गर्थिन्। सानो बच्चा खेल्दा पनि योगै गरेर खेल्ने थिइन्।
अहिले तपाईँलाई कस्तो लागेको छ छोरी महामण्डलेश्वर हुँदा?
अति सुन्दर उत्तम लागेको छ र यिनको जुन उन्नति देख्न अझै पनि बाँकी छ। मैले देख्न पाएँ भने झन् अति राम्रो लाग्छ।
उनी विश्वका साधु सन्तहरूको संगठन मध्येको ठूलो संगठनका रूपमा चिनिएको भारतको जुना अखडाका लागि 2 वर्ष अघिबाट नेपालको पहिलो महामण्डलेश्वर चुनिएकी थिइन्। त्यसपछि उनले आफूलाई अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी हेमानन्द गिरी महाराजको नामले चिनाउँदै आएकी छिन्। उनी पतञ्जलि योगको महिला राष्ट्रिय अध्यक्ष भएर योग साधनाका क्रममा आध्यात्मिक बाटोमा तल्लीन छिन्। यति बेला शंकराचार्यका लागि तोकिएका हरेक मापदण्ड उनले पार गरेकी छिन्, जसले गर्दा उनको दावेदारीले ठूलो बहस निस्किएको छ। यदि गिरीले शंकराचार्य पदवी पाएको अवस्थामा यो पदवी पाउने पहिलो विश्वको महिला बनेर इतिहास रच्ने छिन्। छनौट प्रक्रिया अबको करिब 1 महिनामा सकिनेछ। गिरीको शंकराचार्यको दावेदारी नेपालका लागि नै गर्वको विषय बनेको छ।
विभिन्न ठाउँमा विभिन्न कार्यक्रममा उहाँले दिएको जुन प्रवचनहरू हो, उहाँ चाहिँ एउटा हाम्रो नेपालको लागि विश्वको लागि प्रकाश गर्ने चाहिँ उहाँको एउटा शक्ति क्षमता भएकी म ठान्दछु।
अनि उहाँले चाहिँ अहिले जुन शङ्कराचार्यको लागि उहाँ क्वालिफाइड भइरहनु भएको छ, यसमा तपाईँलाई कस्तो लागेको छ?
यो कुरा जुन अहिले हामीले पाइराखेका छौँ, आज हाम्रो नेपालको लागि, हाम्रो नेपाल राष्ट्रको लागि, हाम्रो हिन्दू लम्बीहरूको लागि हाम्रो यो कुरा हुन सक्यो भने हाम्रो लागि सबभन्दा शिरोधार्य नै ठुलो कुरो हुनेछ भन्ने मैले ठानेको छु।
महामण्डलेश्वर हेमानन्द गिरीजी महाराजलाई धेरै अगाडिदेखि चिन्छु, विद्यार्थी अवस्थादेखि चिन्छु। उहाँ एउटा नेपालमा मात्रै नभएर संसारमा हिन्दू धर्म स्थापनार्थ उहाँ चाहिँ लाग्नुभएको छ। उहाँ एउटा सन्यासी हो र नेपालको पहिलो महिला महामण्डलेश्वर पनि हो। उहाँ जुन किसिमले सामाजिक काममा र धार्मिक प्रवचनहरूमा सक्रिय रहनुभएको छ, यसले हामीले गौरव गर्नुपर्ने विषय छ।
हो, शंकराचार्य परम्परामा महिलाको दावेदारी सबैभन्दा पहिलो र हिन्दू धर्ममा सबैभन्दा चासोको रूपमा हेरिएको छ। विश्वमा शंकराचार्य उपाधि पाएका धार्मिक व्यक्तित्वहरूको विशेष पहिचान र सम्मान समेत हुने गरेको पाइन्छ। शंकराचार्य पदवी पाएकाहरूलाई भारत तथा नेपालमा राष्ट्रपतिदेखि प्रधानमन्त्री सम्मले सम्मानका साथ आफूभन्दा अग्रस्थानमा राखेर आशीर्वाद लिने मान्यता रहिआएको छ। हो, हेमानन्द गिरी महामण्डलेश्वर हुन्। महामण्डलेश्वर भनेको आचार्य पद हो। लाखौं नागा सन्यासीहरूको अखडाबाट प्रतिनिधित्व गरेर महामण्डलेश्वर हुन्छ र तिनै नागा सन्यासीहरूको सेनापति हो महामण्डलेश्वर। गायिका समेत रहेकी हेमानन्द गिरी शंकराचार्यको छनौट प्रक्रियाको लगभग अन्तिम अवस्थामा छिन्। यति बेला हिन्दू सनातन परम्पराको सर्वोच्च पदकी प्रमुख दावेदार हेमानन्द गिरीसँग हामीले गरेको विशेष संवाद बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, उज्जैन कुम्भ मेलाले 9 करोड़को साधु सन्त सन्यासीको भीड़बाट 6 जनाको महामण्डलेश्वर चयन गरेको थियो, जसमा एकजना मात्र महिला चयन हुन सफल भएकी थिइन् र उनी थिइन् हेमानन्द गिरी। जुन बेला नेपालले महिला राष्ट्रपति, महिला सभामुख, महिला प्रधान न्यायाधीश पाएको थियो, त्यही बेला नेपालकी एक छोरी हेमानन्द महामण्डलेश्वरको पद धारण गरी नेपाल फर्केकी थिइन् र उनी अब शंकराचार्यको पदले विभूषित हुने यात्रामा छिन्।
महामण्डलेश्वर हेमानन्द गिरी यति बेला शंकराचार्य छनौटको अन्तिम चरणमा छिन्। उनको गौरवपूर्ण यात्राले जति उनलाई खुसी दिलाएको छ, त्यो भन्दा बढी खुसी उनकै कारण आम नेपाली जनता भएका छन्। उनै हेमानन्द गिरी पछिल्लो समय राजधानीमै छिन्। यसै अवसरमा हामीले उनको यात्राबारे उनीसँग विशेष संवाद गरेका छौं। हामीले पहिले यात्राको प्रारम्भिक चरणको विषयमा जिज्ञासा पनि राख्यौं।
शंकराचार्यको यात्रामा त सबै कुरा ठिक छ, अनुभूति राम्रो छ, रमाइलो छ, राम्रा राम्रा सन्तहरूसँगको, विद्वान परिषदको अनि बुझेका जानेका मान्छेहरूको सहभागिता उहाँहरूको बीचमा मैले चाहिँ अहिले आफ्ना कुराहरू राख्न पाएको छु, उहाँहरूको कुरा सुन्न पाएको छु र त्यहाँ प्रतिस्पर्धामा उभिन पाएको छु। राम्रो अनुभूति गरेको छु।
हो, उनी आफू यो स्थानसम्म आइपुग्नुमा भगवानलाई पनि धन्यवाद दिन्छन्। आफू यो स्थानसम्म आइपुग्नुको कारण संचार माध्यम पनि भएको उनले बताइन्।
मलाई सबैले सहयोगै गर्नुभएको छ, माया गर्नुभएको छ, विशेष नेपालको मिडियाले माया गर्नुभएको छ। म बडा खुसी छु, किनभने प्रतिभाले मञ्च चाहन्छ नि, प्रतिभाले स्टेज खोज्छ। तर मलाई नेपालका सम्पूर्ण मिडियाहरूले, टेलिभिजन पेपरहरूले मलाई मञ्च दिनुभएको छ, मेरो कुरा राख्ने वातावरण सृजना गरिदिनु भएको छ र सर्वप्रथम मलाई खोजेर निकाल्ने काम एबी न्युजले गरेको छ। म चुप लागेर भारतको जुन प्रक्रियामा म आबद्ध थिएँ, त्यो प्रक्रियाबाट छनौटबाट म माथि आउँदै थिएँ, तर भारतको मिडियाहरूले धेरै उछालेका थिए यो कुरालाई, तर नेपालको मिडियाले थाहा पाएको थिएन। म चुप लागेर बसिरहेको थिएँ, भारतकै पर्खाइमा बसिरहेको थिएँ। तर मलाई यहाँ सुमन सबको जनजन सुमन पुग्ने र मलाई मेरो कुरा नेपालको अन्तिम व्यक्तिसम्म पुर्याउनका लागि मद्दत धेरै मिडियाले गरेका छ। त्यसमध्येमा सबभन्दा पहिला चाहिँ मलाई निकाल्ने काम एबी न्युजले गरेका छ। त्यसकारण म धन्यवाद दिन चाहन्छु।
हुन त उनको बाल्यकालदेखिकै स्वभाव साध्वीकै जस्तो थियो। आफू साध्वी बन्नुको जस उनी आफ्नो आमालाई दिन्छन्। उनी गुरु योगी नरहरिनाथलाई आफ्नो आध्यात्मिक गुरु मान्छिन्। शंकराचार्य छनौटको यो चरणसम्म आउनु नै आफ्नो लागि निकै ठूलो उपलब्धि भएको बताउने उनी बाँकी कुरा भगवानकै जिम्मामा छोड्छिन्।
निश्चित त कोही पनि छैन, जिन्दगी पनि ग्यारेन्टी छैन नि, अजर अमर छैन नि। तर यसको परिणाम सकारात्मक आउनुपर्छ भन्ने हामी सबको सोच हो, किनभने हामी सकारात्मकतालाई विश्वास गर्छौं। त्यसैले परिणाम महादेवको हातमा।
नेपालबाट उनको शुभचिन्तक मात्र कहाँ हो र, सम्पूर्ण नेपालीको उनी शंकराचार्य भएको हेर्ने धोको छ र उनी पनि शंकराचार्य भई नेपालीको शिर उच्च बनाउन चाहन्छन्। आफू नेपाली भएको कारण शंकराचार्यको पदवी नेपालको पाशुपतमा लिने उनको इच्छा छ।
मेरो सोच चाहिँ के छ भने यो रुद्राभिषेक नेपालमा हुनुपर्छ, किनभने म नेपालको मान्छे हुँ। नेपालले अहिले प्रतिनिधित्व गर्दैछ, प्रथम प्रतिनिधित्व गर्दैछ नेपालले नै, यो इतिहासमै प्रथम प्रतिनिधित्व हो। त्यसकारण यसको अवसर, आयोजनाको अवसरदेखि लिएर यसको सानिध्यताको अवसर र यसलाई प्रत्यक्ष हेर्ने र प्रत्यक्ष अनुभूति गर्ने अवसर नेपाल र नेपालीले पाउनुपर्छ भन्ने सोचले मैले अखाडाहरूसँग र त्यहाँ जसले यसलाई चाहिँ रुद्राभिषेक गर्छन् त्यो निकायसँग नेपालमा कार्यक्रम गरौँ भनेर मैले प्रस्ताव राखेको छु। यदि म नै फाइनल हुन्छु भने, म नै शंकराचार्य बन्ने खालको निर्णय त्यहाँ भइसकेको छ या हुन्छ भने मेरो प्रस्ताव चाहिँ नेपाल पशुपतिनाथको प्राङ्गणमा म रुद्राभिषेक भएर शंकराचार्य बन्न चाहन्छु।
हो, उनको यात्राले सम्पूर्ण नेपालीलाई गौरव महसुस गराइरहेको छ। कुनै पनि क्षेत्रमा उच्च सम्मानका साथ निरन्तरको योगदानले नै उनलाई आजको अवस्थासम्म ल्याइ पुर्याइएको छ। उनको यात्रा धेरै नेपालीहरूको लागि प्रेरणाको स्रोत पनि हो।
हो, शंकराचार्य पदका तेजस्वी ओजस्वी प्रतिस्पर्धीलाई पछि पार्दै शंकराचार्य हुने यात्राको अन्तिम चरणमा छिन् हेमानन्द गिरी। नेपालबाट आध्यात्मिक संघ संगठन, वेद विद्यालयहरू, पुरोहित, पण्डितहरू, समाजसेवी र आम संचार माध्यमका लागि मात्र होइन, सम्पूर्ण नेपालीहरूका लागि नै गौरवको विषय हो उनको यो गौरवपूर्ण यात्रा। देशको आध्यात्मिक विकासका लागि सार्थक भूमिका खेल्न सक्ने हुँदा शंकराचार्य सम्मको हेमानन्द गिरीको यात्राले आम नेपालीलाई गौरवान्वित महसुस गराइरहेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।